चाहिँ आज 1000 सब्सक्राइब पुरा भएको छ र साथसाथै यही विषयमा पनि एउटा छोटो कुरा र नमराज सरको ग्यारेजमा आएर चाहिँ नमराज सरले पनि धेरै यो युट्युब च्यानलप्रति एकदम चासो र मलाई पनि साथ सपोर्ट दिँदै आउनुभएका यो विभिन्न किसिमका कुराहरू छन्। तर उहाँले पनि आफ्नो युट्युब च्यानल, नयाँ युट्युब च्यानल क्रिएट गरेर उहाँले चाहिँ युट्युबमा काम गरौँ, यसो गरौँ भन्ने। हेलो गाइस, फेरि पनि म आइपुगेको छु आज चाहिँ विशेष गरी हाम्रो नमराज सरको ग्यारेजमा र साथसाथै आज जुन मेरो युट्युब च्यानलमा चाहिँ आज 1000 सब्सक्राइब पुरा भएको छ र साथसाथै यही विषयमा पनि एउटा छोटो कुरा र नमराज सरको ग्यारेजमा आएर चाहिँ नमराज सरले पनि धेरै यो युट्युब च्यानलप्रति एकदम चासो र मलाई पनि साथ सपोर्ट दिँदै आउनुभएका यो विभिन्न किसिमका कुराहरू छन्। तर उहाँले पनि आफ्नो युट्युब च्यानल, नयाँ युट्युब च्यानल क्रिएट गरेर उहाँले चाहिँ युट्युबमा काम गरौँ, यसो गरौँ भनेर चाहिँ उहाँले सरसल्लाह अनि कुराकानी हाम्रो निरन्तर रूपले भइरहेको छ। अब केही विशेष केही समयपछि चाहिँ हाम्रो नमराज सरको पनि युट्युब च्यानलमा चाहिँ जुन Namraj Vishwakarma official YouTube channel auto सम्बन्धी जुन पनि जति पनि सानो ठुलो धेरै किसिमको गाडी सम्बन्धीको चाहिँ भिडियो उहाँले हाल्नुहुन्छ र त्यो भिडियो पनि तपाईँहरूले अवश्य नै हेर्न पाउनुहुन्छ। र उहाँको च्यानल क्रिएट च्यानललाई चाहिँ भइसकेको छ, अब हामीले भिडियोहरू चाहिँ हाल्न बाँकी छ भनेर उहाँले भन्दै हुनुहुन्छ। त्यही विषयले कुरा र आज मेरो च्यानलको चाहिँ 1000 सब्सक्राइबर पुरा भएको कुराहरूलाई चाहिँ आज तपाईँहरूलाई चाहिँ मैले अब तपाईँहरूलाई पनि थाहा छ, अब तपाईँहरूले हेरिरहनु भएको छ, साथ सपोर्ट दिइरहनु भएको छ होइन। जो जति जहाँबाट साथ सपोर्ट दिँदै आउनु भएको छ तपाईँहरू सम्पूर्ण मित्रहरूलाई म धन्यवाद दिन चाहन्छु। र साथसाथै आज नमराज अटो वर्कसपमा चाहिँ आज म आइपुगेको छु र उहाँसँगको छोटो केही कुराकानी तपाईँहरूको माझमा हामी देखाउँदछौँ र सानो छोटो सर्ट भिडियो तपाईँहरूको माझमा। र विशेष गरी हाम्रो नमराज सर, तपाईँलाई योभन्दा अगाडि पनि हामीले केही विशेष तपाईँको भिडियो चाहिँ हामीले आफ्नो च्यानल मार्फत अपलोड गरेको थियौँ र तपाईँलाई पनि कि युट्युबमा चाहिँ कुनै भिडियोहरू हालौँ, आफूले बनाएको गाडीको सानो या ठुलो सम्पूर्ण गाडीको भिडियोलाई चाहिँ आफ्नो च्यानल मार्फत हालौँ भनेर तपाईँले भन्दै आउनुभएको छ। त्यो कुरा त अवश्य नै हामी गर्नेछौँ र तपाईँलाई विशेष गरी हाम्रो च्यानलमा यो चाहिँ दुई पटक भइसक्यो, योभन्दा अगाडिको नि भिडियो छ र हाम्रो च्यानल उमेश भ्लग स्टार वानमा स्वागत गर्दछु।
नमस्कार सर्वप्रथम उमेशजीलाई
र किनकि अब तपाईँले मलाई साथ सपोर्ट दिँदै आउनुभएको छ र अन्य धेरै हाम्रो भ्युजरहरूले पनि सहयोग गर्दै आउनुभएको छ, हाम्रो च्यानललाई चाहिँ भिडियो हेरिदिनु भएको छ होइन। र यसको लागि सम्पूर्ण मित्रहरूलाई म धन्यवाद दिन चाहन्छु। र साथसाथै आज नमराज सरलाई चाहिँ म के कुरा भन्दैछु भने विशेष गरी हामीले जुन मैले योभन्दा अगाडि सुप्रिया एयरबसको त भयो, अनि त्यस प्लस चेतन दाई, चेतन ब्लगर चेतन राज कार्कीको चाहिँ जुन गाडीको विषयमा तपाईँसँग आजको छोटो कुरा केही गरौँ भनेर मैले चाहिँ आइरहेको छु। र चेतन दाईले चाहिँ जुन क्यामपर चाहिँ ल्याउँछु भनेर भन्नुभएको छ होइन। र यदि चेतन दाई तपाईँले पनि भिडियो हेर्दै हुनुहुन्छ भने हाम्रो नमराज सर चाहिँ उहीँ नै हुनुहुन्छ। आज नमराज अटो वर्कसपमा चाहिँ म आइरहेको छु र चेतन दाईलाई पनि विशेष कुरा के भन्न चाहनुहुन्छ आज यही भिडियो मार्फत नै भन्दा नि केही फरक पर्दैन सर हजुरले।
नमस्कार सर्वप्रथम त हजुरलाई पनि अनि भिडियो हेर्नुहुने सम्पूर्ण दर्शकहरूलाई, भ्युवरहरूलाई सबै नमस्कार। म नमराज विश्वकर्मा, नमराज अटो वर्कसपबाट। र
अनि हाम्रो चेतन भ्लगको जुन क्यामपर छ नि सर, त्यसको चाहिँ क्याम्परलाई चाहिँ अलिकति 1 फिट जति घटाउने भन्ने कुरा गर्नुभएको छ होइन। त्यो 1 फिट घटाउने कुरा चाहिँ हामीले त्यो भिडियोमा अस्ति हालेको थियौँ अनि हामीले उहाँसँगको कुराकानी पनि भ्लगमा छ। र 1 फिट घटाएपछि हामीले चाहिँ त्यसलाई एकदम भित्रको डेकोरेसनहरू मिलाएर बनाउन सकिन्छ त।
हजुर सकिन्छ, अवश्य सकिन्छ। अब
अनि उहाँले त अझ के भन्नुभएको छ भने चारतिर चारवटा हाइड्रोलिक राख्ने अनि त्यसपछि पिटु गियरबाट चाहिँ त्यसलाई चाहिँ हाइट बढाउने, सट्ट लाएर स्विच थिचेर हुन्छ। अब कसरी हुन्छ अब त्यसको आइडिया चाहिँ मलाई अलिकति राम्रो जानकारी छैन र तपाईँले चाहिँ तपाईँको आइडिया अनुसारले चाहिँ कसरी बनाउने भन्ने कुरा छ भनिदिनुहोस् त।
ठिक छ, उहाँले भनेको मैले बेसी कन्सेप्ट बुझेँ। अब उहाँले गाडीमै भएको अप्सनल अब पिटिओबाट अब हाइड्रोलिक सिस्टम राखेर उहाँले अब सबै अब त्यसमा हाइड्रोलिक सिस्टम अहिले म्यानुअली पनि पर्दैन, इलेक्ट्रोनिक अपरेटिङ सिस्टम गर्न मिल्छ। स्विच राखेर सनलाइट सिस्टम भन्छ त्यसलाई, त्यही राखेर गाडी स्टार्ट हुनु पऱ्यो। हाइड्रोलिक प्रेसर पिटिओ पम्पले काम गर्नु पऱ्यो। त्यसपछि हामीले कुन कुन सिस्टममा हामीले हाइड्रोलिक बुम राखेर हाइड्रोलिक इक्विपमेन्टहरू राखेर त्यसलाई इलेक्ट्रोनिक सिस्टममा हामीले कन्भर्ट गर्न सक्छौँ। जस्तो भनेको मतलब उहाँले आफैले ड्यासबोर्डमा बसेर स्टेरिङमा बसेर सबै सिस्टम फङ्सनहरू उहाँले एउटा स्विच, इलेक्ट्रोनिक स्विचको माध्यमबाट अपरेट गर्न सक्नुहुन्छ। उहाँले जस्तो हुडको कुरा गर्नुभयो, उहाँहरूको स्लाइडिङ ढोका अथवा गेटको कुरा, त्यो सबै अपरेटिङ चाहिँ उहाँले एउटा अहिले तत्कालको लागि चाहिँ ड्यासबोर्डबाट अथवा हामीले त्यसलाई चाहिँ रिमोट सिस्टम पनि गर्न सक्छौँ, किन गाडी स्टार्ट भएर चाहिँ हामीले बाहिरबाट एउटा रिमोट सिस्टमलाई पनि प्रोग्रामिङ गरेर हामीले त्यो गर्ने सम्म कन्सेप्ट हामीसँग छ। त्यो चाहिँ मैले गर्न सक्छु भन्ने त्यो उहाँलाई यो सन्देश दिन चाहन्छु।
किनभने हाम्रो चेतन, जुन चेतन भ्लग चेतन दाईले चाहिँ गर्दै आउनुभएको त्यो गाडीलाई चाहिँ कस्तो डिजाइन गरेर कसरी चाहिँ मैले यो गाडीलाई राम्रो बनाऊ भन्ने उहाँको विचार छ होइन। साथसाथै आज तपाईँसँग मैले कुराकानी गर्दै जाँदाखेरि तपाईँले चाहिँ मलाई यस्तो भनिदिनु भयो कि यो गाडीलाई यस्तो किसिमले बनाउन खोज्नु भएको, यो यसरी बनाउने भनेर उहाँले बनाउन खोजेको कुरा चाहिँ मैले बुझिन सकेँ। यो गाडीलाई चाहिँ मैले चाहिँ पिटो कुन राख्ने रे, हाम्रो के सिस्टम भन्नुभएको सोनालाई,
हाइड्रोलिक सिस्टममा नि हजुरको हाइड्रोलिक सिस्टममा क्रेनमा चाहिँ प्रायः जसोमा लिभर सिस्टम हुन्छ म्यानुअली, त्यसलाई चाहिँ हामीले अब उहाँले चाहिँ इजी सिस्टममा स्विचबाट हामीले इलेक्ट्रोनिक स्विच राखेर त्यसमा पिटिओ सिस्टममा चाहिँ इलेक्ट्रोनिक सोनलाइट स्विच राखेर त्यसमा अपरेटिङ चाहिँ म्यानुअली लिभरबाट अरू पुरानो मोडल हुन्छ भने त्यसलाई चाहिँ हामीले इलेक्ट्रोनिकमा कन्भर्ट गरेर स्विच मार्फतबाट जस्तो इलेक्ट्रिक स्विचबाट अपरेट गर्न सक्छौँ। त्यो भन्नु
किनभने हाम्रो त सिस्टम त झनै राम्रो भइदिने। अब स्विचबाटै हामीले चाहिँ ड्राइभर ढोकैमा बसेर ड्राइभर सिटमै बसेर सम्पूर्ण ट्रेनहरू उठाउन सक्ने, त्यसलाई बन्द गर्न सक्ने होइन, धेरै कुरा पो राम्रो पाइयो। यसको लागि अब जस तपाईँले आफूले जानेको आफूले बुझेको कुरा सल्लाह सुझाव दिनुभयो र सल्लाह सुझाव मात्र होइन, उहाँले चाहिँ के भन्नुभएको छ भने ठक्क लाएर नवराजजी अब हामी तपाईँको ग्यारेजमा चाहिँ आउँदैछौँ केही दिनपछि, एक हप्तामा चाहिँ हाम्रो सानोतिनो कामहरू सकाएर आउँदैछौँ। अब त हाम्रो गाडीलाई चाहिँ हामीले भनेको जस्तै हामीले भनेको भन्दा पनि राम्रो तपाईँको आइडिया हाम्रो आइडिया सबै मिलाएर चाहिँ यो गाडीलाई चाहिँ एकदम राम्रो बनाउनु पर्छ भनेर भन्नुभएको छ होइन। र विशेष गरी अब फेरि उहाँ अब एक हप्ता लगभग 10 दिनसम्म आइपुग्नु भयो भने यस एकदम राम्रो गरी उहाँले भनेको भन्दा पनि राम्रो तरिकाले हामीले चाहिँ बनाउन सकिने रहेछ होइन त।
हजुर सकिन्छ, त्यो अवश्य सकिन्छ। त्यो हजुरको टेक्नोलोजी जस्तो उहाँले कुन हिसाबले बनाउन चाहनुहुन्छ, हजुरले पनि कुन हिसाबले छ, अनि मैले त्यसमा के कति सकिन्छ मैले आफ्नो हिसाबले त्यसलाई चाहिँ अलि नयाँ टेक्नोलोजीमा नयाँ अब प्रविधिमा कसरी जाने, हाइड्रोलिकमा नयाँमा कसरी जाने, त्यो पनि अब त्यो गर्दा गाडीलाई रिस्क हुन भएन, कुनै वायरिङलाई गाडीको सिस्टममा छेडछाड हुन भएन, कुनै मोडिफाई हुन भएन। त्यसलाई गाडीको सिस्टमले जुन कम्पनी दिया सिस्टमले मध्यनजर राखेर त्यसमा कुनै पनि ह्याम्पर नपुग्ने गरी डिस्टर्ब नहुने हिसाबले हामी त्यसलाई आधुनिक टेक्नोलोजीलाई हाइड्रोलिक न्युमेटिक सिस्टम हाइड्रोलिकमा जान सक्छ। एउटा सिस्टम चाहिँ कस्तो छ भने हजुरले अब हाइड्रोलिक स्लाइडिङको लागि मात्रै चाहिँ गेटको लागि खोल्नको लागि मात्रै चाहिँ हामीले एयर सिस्टमबाट पनि जानु मिल्छ। एयरको हावा त्यसलाई चाहिँ न्युमेटिक सिस्टम भन्छ, त्यसकोबाट पनि स्लाइडिङ गेटहरू खोल्न मिल्छ। प्लस हाइड्रोलिक राख्यो भने अझै बेटर हुन्छ। हाइड्रोलिकमा चाहिँ कुनै ब्रेकिङ सिस्टमहरूले डिस्टर्ब भएन। प्लस अनि त्योभन्दा बाहेक अब एयर सिस्टमबाट पनि हामीले अपरेट गर्न मिल्छ, कुनै पनि गेटहरू कुनै पनि फङ्सनहरू त्यसमा हामीले गर्न मिल्छ। अब त्यो चाहिँ हजुरहरूको आइडियाले कुन छ, कुनबाट बजेटमा हामी जान सकिन्छ, कस्तो हिसाबले चाहियो हो के हो, त्यसको क्लियर हजुरले दिन पऱ्यो, त्यो अनुसारले म काम गर्न सक्छु। मैले भ्याएको सकेको मेरो आफ्नो टेक्नोलोजीले अब म भन्दा नि अब हाम्रो इलेक्ट्रिकमै प्रोग्राम गर्नेहरू साथीहरूसँग नि सहयोग लिएर हामी गर्न सक्छौँ।
आफूले जानेको कुरा धेरै कुरा तपाईँले बताइदिनु भयो, यसको लागि तपाईँलाई पनि धन्यवाद। र साथसाथै हामीहरू निरन्तर रूपले हाम्रो भेटघाट चाहिँ भइ नै रहन्छ। र आजको विषय हो चेतन भ्लगसँग जोडिएर उहाँको चाहिँ युट्युबको च्यानलमा भाइरलै भएको जुन क्याम्परलाई चाहिँ हामीले बनाउने, त्यसलाई कुन डिजाइनले राम्रो गरी बनाउने भन्ने कुरालाई आज तपाईँले खुलस्त बनाइदिनु भयो होइन। यसको लागि त मैले अब अझै कुरा यो कुरा चाहिँ तपाईँले गर्न सक्नुहुन्छ सक्नुहुन्न भन्ने कुरा चाहिँ अझै मलाई राम्रो गरी थाहा थिएन र तपाईँले राम्रो गरी खुलाइदिनु भयो। चेतन दाई, तपाईँले पनि यो भिडियो हेरिरहनु भएको छ भने तपाईँले चाहिँ दोहोऱ्याइतिर यसलाई हेरिदिनुहोस् र यो गाडी चाहिँ हामीले यसरी बनाउन सकिँदैछ भन्ने कुरा चाहिँ अझै राम्रो जानकारी पाउनुहुनेछ हाम्रो नवराज सरबाट। नवराज सरले चाहिँ नेपालमा मात्र काम गरेर यो कुराहरू नेपालमै मात्र बसेर यो कुरा सबै कुरा सिकेको होइन र बाहिर देश विदेशमा पनि गएर यो धेरै कुरा सिकेर आउनु भएको छ। र कुन देश जानुभएको थियो तपाईँ सर पहिला?
हजुर सुरुमा त यतै प्र्याक्टिकल सिकेर लोकल ग्यारेजमै सिकेर अगाडि बढ्यो। त्यसको सिलसिलामा चाहिँ अब त्यहीँ यहाँबाट पनि पुगेन, अब अलिकति केही एडभान्समा जानुपर्छ, नयाँ टेक्नोलोजी थाहा पाउनुपर्छ। मैले दुबईमा 5 वर्ष काम गरेर आएँ। त्यसमा त्यो सिलसिलामा चाहिँ यहाँ जस्तो इन्जिनको मात्रै काम गरिन्थ्यो भने मैले स्पेसल इन्जिनको मात्रै मेकानिक थिएँ भने त्यहाँ गएर सम्पूर्ण गाडीमा के के सिस्टमले काम गर्छ त भन्ने, विशेष गरी इलेक्ट्रोनिकलाई हाइड्रोलिक सिस्टम अनि जस्तो एयर प्रेसर न्युमेटिक सिस्टममा जान्ने बुझ्ने अवसर पाएँ। त्यो चाहिँ जर्मनी ब्रान्डहरू अब इन्टरनेसनल ब्रान्डहरूको त्यो पाएँ। अनि त्यसलाई नै गरेर हामीले कसरी नेपालमा युटिलाइज गर्न सकिन्छ भन्ने त्यसको अलिकति बेसिक कन्सेप्ट चाहिँ मलाई छ।
अब बेसिक कुरो मलाई थाहा छ, त्यो बेसिकमा टेकेरै अगाडि बढ्ने हो। अब उहाँले कुन हिसाबले राख्न चाहन्छ त्यसमा मैले जानेको र मैले बुझेको अनुसार म गर्न सक्छु।
अब उहाँले चाहिँ के भन्नुभएको छ भने अलिकति खर्च पनि कम लाग्ने, खर्चको पनि अलिकति मेन्टेनेन्स अलिक कम लाग्ने हिसाबले र अनि त्यही हिसाबले चाहिँ हामीले गाडी पनि राम्रो हामीले बनाए जस्तो होस् भन्ने हिसाबले गर्नुभएको छ। साथसाथै त्यही कुरा अनुसारले नि मैले तपाईँसँग आएर कुरा गरेँ र साथसाथै अब हाम्रो चाहिँ ग्यारेजमा अब चेतन दाइले भ्लग पनि गरेर हालिदिनुहुन्छ, एड पनि गरिदिनुहुन्छ होइन। धेरै मान्छेहरूको एड गर्दाखेरि चाहिँ पैसा लिएर गर्नुहुन्थ्यो भने अब हाम्रो चाहिँ ग्यारेजको यो भ्लग गर्दाखेरि हाम्रो एड गर्दाखेरि चाहिँ चेतन दाइलाई हामीले पैसा दिनु पर्दैन। यही भिडियो मार्फत म भनिदिन्छु होइन, पैसा नदिकन, किनकि काममा अब 10,000 लाग्ने काम छ भने हाम्रो चाहिँ 7,000मै तपाईँले गरिदिनुहुन्छ भनेर, किनकि तपाईँको र मेरो कुरा भइसकेको भएर नि मैले बोल्ने, फेरि यसमा तपाईँलाई चाहिँ केही नराम्रो त लागेको छैन।
ठिक छ, त्यो त त्यस्तो अन्यथा केही लागेको छैन। पहिला अब मुखले भन्नुभन्दा नि पहिला काम उहाँले मेरो काम हेर्नु पर्यो, उहाँले आफै चित्त बुझेर के गर्नुहुन्छ, मेरो लागि साथ सहयोग सपोर्ट अब भनौँ न यतिकै त म गरिरहेको छु, एउटा यो कुनामा आएर बसिरहेको छु, त्यसलाई कसरी अब भ्युवर्समा दर्शकमा कसरी पुऱ्याइदिनुहुन्छ त्यो त उहाँले आफ्नो कामको चित्त बुझेपछि उहाँको क्याम्परको काम कसरी हुन्छ मैले गरिदिएपछि उहाँले आफै चित्त बुझेर गर्ने कुरो हो। त्यसमा अहिले केही नहुनु। पहिला मैले देखाउनु पर्ने काम के छ, मेरो आफ्नो बलबुद्धले भ्याउने काम म गरिदिन्छु, मेरो तर्फ कुनै हुन्छ। अब मिनिमम पारिश्रमिक त एउटा अब सामान दिनु त्यो गर्ने चाहिहाल्यो। उहाँले कुनै पनि त्यस्तो मार्जिन नराखिकन, त्यस्तो धेरै फाइदा नराखिकन मैले गर्न सक्ने काम पनि नयाँ नभए कुनै अब रिकन्डिसनै सामान पाएँ त्यो ल्याएर हाल्नुला, नयाँमा हाइड्रोलिक सिस्टममा न्युमेटिकमा जान धेरै खर्च लाग्छ, त्यसलाई पनि कसरी खर्च घटाउने, आफ्नो बजेटमा कसरी राम्रो सामान ल्याएर हाल्ने, त्यो मैले चाहेर मैले भ्याएर गरेपछि म उहाँले साथ सहयोग गर्छु।
दाइ तपाईँलाई धन्यवाद। र म चेतन दाइलाई भन्न चाहन्छु, दाइ सम्पूर्ण कुरा त तपाईँले उहाँकै मुखबाट सुनि नै सक्नुभयो होइन। र आउनुहोस् अब हामी ग्यारेज चाहिँ फेरि कहाँ होला के होला, एकदम नराम्रो ठाउँमा होला भनेर तपाईँहरूले भन्नुहोला। हामी ग्यारेजको लोकेसन पनि देखाइदिन्छौँ र हामीले गर्नुपर्ने काम हामीले भन्दा पनि मैले चाहिँ दाइसँगको कुराकानी हो, हामीले भन्दाखेरि फेरि मैले नै गर्ने होइन, सम्पूर्ण कुरा मेरो त्यति नलेज छैन, मैले गर्न सक्ने काम त तपाईँलाई जति पनि थाहा छ। र चेतन दाई लगायत अन्य जतिजना हाम्रो सानो या ठुलो सम्पूर्ण गाडीहरूको विषयमा चाहिँ तपाईँहरूलाई राम्रो गरी जानकारी पाउनको लागि, राम्रो गरी आफूले चाहिँ धेरै गाडीले दुःख दिइरह्यो, गाडीले खर्च बनाइरह्यो, खर्च गरिरह्यो भनेर चाहिँ तपाईँहरू यति आत्तिएको हुनुहुन्छ भने साँच्चै नै हाम्रो लोकेसन भन्दा मुखले भन्दा पर्दाखेरि चाहिँ ठ्याक्कै सानो भर्याङ र ठुलो भर्याङ, सानो भर्याङभन्दा अलिकति तल सादा पम्प, सादा पेट्रोल पम्प रिङ रोडबाट अलिकति कति लगभग हाम्रो कति किलोमिटर जति होला रिङ रोड
रिङ रोडबाट हजुरको 500 मिटरभित्र,
500 मिटरभित्र हाम्रो ठ्याक्कै के आर्मी ब्यारिकको गेट, कुन चाहिँ ब्यारिकको गेट छ यो, कति नम्बर गेट छ
आर्मी ब्यारेक भन्दा नि
ब्यारिक भनेर भनिँदैन होइन, त्यहाँ ठ्याक्कै ल्याएर हामी चाहिँ स्वयम्भू निक्लिने बाटो पनि छ एउटा, चौमती निक्लिने स्वयम्भू निक्लिने बाटो, ठ्याक्कै सादा पम्प हामी बाहिरी भाग पनि तपाईँहरूलाई देखाउँछौँ।
500 किलोमिटर होइन, 500 मिटरभित्र।
500 मिटरभित्र, सरी यसको लागि फेरि 500 किलोमिटरभित्र भन्नु होला, कहाँ कहाँ डाँडा काँडा नि जाने भन्ठान्नु होइन, भन्ठान्नु होला, त्यसको लागि अनर्थ नलिनु होला। र साथसाथै यो ग्यारेजमा चाहिँ तपाईँहरूले गर्ने सम्पूर्ण कामहरू कहीँ गर्न नसकेको कुराहरू चाहिँ धेरै भइरहेको छ। त्यसैको विषयमा पनि नमराज सरले चाहिँ आफ्नो एउटा युट्युब च्यानल क्रिएट गरेर त्यो च्यानलमा चाहिँ मैले गर्ने काम, सेवा सुविधाहरू सम्पूर्ण कुरा म आफ्नै च्यानल मार्फत आफ्नो ग्राहक महानुभावहरूलाई दिन्छु भन्ने कुराको विषयलाई जोडेर आफ्नो च्यानल उहाँले गर्नुहुन्छ। र बिस्तारै बिस्तारै केही विशेष कुराहरू आफूले नजानेको आफूभन्दा अग्रज कुरा साथीभाइहरूसँग सिकेर बुझेर त्यो कुरालाई चाहिँ अगाडि बढाउने क्रम जारी नै छ। र साथसाथै अब आउने दिनहरूमा हाम्रो चेतन भ्लग्सको गाडी क्याम्पर चाहिँ हाम्रो यही ग्यारेजमा आएर बन्छ र अन्य धेरै चेतन भ्लग्सको भ्युजरहरू हुनुहुन्छ, उहाँहरूले पनि यो ठाउँमा आएर हेर्न सक्नुहुन्छ। कतिजना चाहिँ हाम्रो चेतन भ्लग्सको जुन उहाँले चाहिँ मन पराउने भएको साथीभाइ मित्रहरू हुनुहुन्छ होइन, उहाँले पनि देख्न सक्नुहुन्छ र होइन धेरै कुराहरू चाहिँ तपाईँहरूले यहाँ पाउन सक्नुहुन्छ। भन्दै आजको यो भिडियो विशेष गरी चेतन दाईको क्याम्पर फेरि कहाँ लगेर बनाउने के गर्ने भनेर तपाईँहरूले यदि भन्नुहोला भनेर यो ग्यारेजको लोकेसन र यो ग्यारेजको हाम्रो विशेष प्रोप्राइटर हाम्रो नमराज दाईसँगको कुराकानी र साथसाथै नमराज दाईले चाहिँ धेरै कुरा आफ्नो क्याम्पर मात्रै बनाउने होइन, पार्ट्सको सामानहरू पनि यहीँ नै उपलब्ध हुन्छ र आफूसँग नभएको सामान बाहिरबाट ल्याएर हरेक ठाउँको हरेक सामान नपाउने सामान पनि ल्याएर हालेर र नहुने काम पनि अहिलेसम्म बनाइरहनु भएको छ। बाहिर फिल्डमा नदेखाएको मात्रै हो, नथाहा पाएको मात्रै हो। यदि तपाईँहरू पनि कुनै आफ्नो गाडीले दुःख दिइरहेको छ भने अवश्य नै यहाँ आएर गराउन सक्नुहुन्छ।
भनेर आजको यो भिडियो हालेको छु। साथसाथै हाम्रोमा चाहिँ सानो या ठुलो गाडी कुन कुन गाडी बन्छ भनेर प्रश्न हाम्रो यो च्यानल हेरेर बसिरहने साथीभाइहरूलाई चाहिँ खुलाइदिनु पर्ने भयो। एकचोटि सानो गाडीको विषयमा बोलिदिनुहोस्, किनकि हाम्रो अब यो च्यानलमा चाहिँ चेतन दाईले पनि सानै गाडी धेरै युज गर्नुहुन्छ होइन, उहाँसँग जोडिनु भएको सम्पूर्ण मित्रहरूले पनि दुःख दिइरहेको छ भने आएर चाहिँ हाम्रो बनाउन सक्नुहुन्छ नि त।
हजुर हजुर, स्पेसल हजुरको डिजेल गाडी हेभीमा, हेभी भनौँ, हेभी त नभनौँ, मझौला अब जस्तो जिप, कार जिप, अब भ्यानहरू यस्तो छ। अनि विशेष गरी कारमा पनि अब हजुरको कुनै पनि अब मेकानिकल त ठिक छ, सबैले गर्न सक्छन्, त्यो छन् फस्छन्, कुनै पनि इलेक्ट्रिकमा फसे, इलेक्ट्रोनिक प्रब्लममा फस्ने, अब त्यस्तो गाडी स्टार्टै हुन नसकेको गाडी त्यस्तो छ भने कहीँ गएर सेन्सरले दुःख दिइरहेको छ त्यस्तो छ भने सबै मैले एक एक गरेर इन्जिन सम्बन्धी चाहिँ सबै वायरिङ सम्बन्धी सबै काम सम्पूर्ण हुन्छ, साना ठुला सबै गाडीको काम हुन्छ।
तपाईँहरूले उहाँकै मुखबाट सुनिदिन सक्नुभयो। र नम्बर चाहिँ अब उहाँको नम्बर पाउनको लागि अब मेरो नम्बर युट्युबमा छ, मेरो नम्बरमा फोन गरेर केही फाइदा छैन। डिस्प्लेमा चाहिँ हेर्नुहोस् त तल मैले उहाँको नम्बर राखेको छु, त्यही नम्बरमा कन्ट्याक्ट गरेर तपाईँ डाइरेक्ट आफ्नो लोकेसनमा आएर आफूलाई परेको गाह्रो अवस्थाबाट मुक्त हुनुहोस् भन्दै आउनुहोस्। यो भिडियोको साथसाथै म बाहिरको आफ्नो ग्यारेजको हाम्रो कस्तो छ के छ भन्ने कुरालाई छोटो भिडियो देखाउँछु है त। ल गाइज, अब यो रातिको बेला छ, त्यही भएर नि हाम्रो चाहिँ अब एकदम व्यवस्थित छ है। फेरि ठाउँ अलिकति साँघुरो छ तैपनि व्यवस्थित छ। हामीले लिकमा राखेर सानो गाडीको चाहिँ लिकमा राखेर बनाइन्छ। सानो गाडीको कुरै गर्नु पर्दाखेरि चाहिँ अब हाम्रो सरले नै अहिले चढिरहनु भएको छ गाडी। र अनि यस्तै यस्तै किसिमको धेरै गाडीहरू चाहिँ हाम्रो यहाँनिर चाहिँ आएर बन्छ। तपाईँहरूलाई देखाउनै पर्दाखेरि ग्यारेजको लोकेसन मेन यो यहाँनिर छ। यहाँबाट सिधा बाहिर गएपछि चाहिँ हाम्रो ठ्याक्कै रिङ रोड भेट्छ। ए त्यो लाइट बलिरहेको ठाउँ चाहिँ रिङ रोडको बाटो हो भने यहाँनिर चाहिँ ठुलो सानो सम्पूर्ण गाडीको काम चाहिँ अवश्य नै हुन्छ। र सानो गाडीको काम गर्नु पर्दाखेरि चाहिँ हामीले यसरी लिकमा राखेर टक्क गरिन्छ। र ठुलो गाडी हाम्रो ठ्याक्कै यतापट्टि लोकेसन यतापट्टि चाहिँ ठुलो गाडी हुन्छ। ल माथि सानोमा राखेर एकदम व्यवस्थित तालले गाडी बनाइन्छ।